स्थानीय पर्व अन्तर्गत नेवार समुदायले आज गथेमुङ्ग चरे मनाइन्छ। यो पर्व हरेक वर्ष श्रावण कृष्ण चतुर्दशीका दिन मनाइन्छ। यस पर्वलाई गथेमंगल वा घण्टाकर्ण चतुर्दशीका नामले समेत चिनिन्छ। यस दिन बिहानैदेखि घर आँगन सफा गर्ने, दुष्ट आत्मा तथा भूतप्रेत भगाउने र साँझ घण्टाकर्ण नामक राक्षसको प्रतीक बनाई दहन गरी यो पर्व मनाउने गरिन्छ। यो पर्वका दिन फलामले दुष्ट आत्मालाई टाढा राख्छ भन्ने विश्वासका साथ यस दिन घरमा भूतप्रेत प्रवेश नगरून् भनी घरको मूल ढोकामा किल्ला ठोक्ने गरिन्छ। साथै हातमा फलामबाट बनेको विशेष औँठी समेत लगाउने चलन रहेको छ। यसले नकारात्मक शक्तिबाट सुरक्षित राख्छ भन्ने जनविश्वास समेत रहिआएको छ। यस अवसरमा समुदायका मानिसहरू स्थानीयवासीका घर घरमा गई सहयोग उठाएर पराल, नर्कट, कागती, कर्कोलो, हाँदी, निगालो, नाङ्लो, भोगती, ससाना पुतलीहरू लगायतका सामग्रीको प्रयोग गरी तीनवटा खुट्टा भएको राक्षसको प्रतीक बनाउने गरिन्छ र सो प्रतीकलाई निश्चित ठाउँको दोबाटो वा चौबाटोमा लगेर जलाउने गरिन्छ। यस क्रममा टोलका साना बालबालिकादेखि वृद्धसम्म छ्वाली वा निगालोमा बलिरहेको राँको बोकेर स्थानीय पर्वमा सरेक हुने गर्छ। राक्षसको प्रतीक दहनपछि नकारात्मक शक्तिको अन्त्य भएको उमङ्गमा टोलमै बसेर समयबजी खाने समेत परम्परा रहेको छ। यस्ता भूतप्रेत र नकारात्मक शक्तिबाट नडराउन् भनी यस दिन साना बच्चाहरूलाई दोबाटो वा चौबाटोमा बलेको घण्टाकर्णको आगो नाघ्न लगाउने प्रचलन छ। गथेमुग चरेलाई नेवार समुदायमा रोपाइसकेपछि सर्वप्रथम आउने चाडको रूपमा लिने गर्छ। गथेमुग चरेको समापनसँगै प्रसिद्ध लाखेनाच, गुला पर्व, गाई जात्रा, पञ्चदान, इन्द्रजात्रा लगायतका अन्य चाडपर्वहरू क्रमिक रूपमा आउने गर्छ। भलभल अष्टमीका दिनदेखि बजाउन निषेध गरिएका लालाखिङ, खिङ लगायतका नेवार समुदायको मौलिक बाजाहरू पुनः यस दिनदेखि बजाउन सुरु गरिन्छ। यस दिन महादेवको पुनः सृष्टिका लागि विधिवत पूजा समेत गर्ने गरिन्छ। भलभल अष्टमी भगस्तीका दिन अन्त्य भएका नवदुर्गा भवानीको जीवनचक्र पनि पुनः यसै दिनबाट सुरु हुने गर्छ। स्थानीय चित्रकारहरूले विधिवत रूपमा नवदुर्गा देवगणहरूका लागि नयाँ मुकुन्दो बनाउने कार्यको थालनी समेत यसै दिनदेखि गर्ने गरिन्छ।